अब उनले अब त्यो कुराहरू भन्दाखेरि पनि ख्याल गर्नुपर्ने कुरा हो, किनभने परिवारका त्यत्रो उनीहरूका नाता कुटुम्बहरू गइरहेका छन् सबै भनेदेखि अब त्यही रवि कुमार रुवालीको मात्रै चाहिँ नहुने कुरा त थिएन। अब त्यो चाहिँ अब के छ भन्नलाई भने अब उतातिरबाट के भएको देखिन्छ भनेदेखि तपाईँको यो के अरे यो भिसा प्रोसेस तिमीले गरिदेऊ भनेर चाहिँ यिनले अनुरोध गरेको हो रञ्जना मैनालीलाई रवि कुमार रुवालीले, तिमीले चाहिँ प्रोसेस त्यताबाट गरिदेऊ भनेर भनेको। उसले चाहिँ प्रोसेस चाहिँ गरे जस्तो मात्रै गरेको। अनि त्यसपछि चाहिँ केही अध्यागमनबाट त्यहाँ अध्यागमनबाट चाहिँ उसलाई चाहिँ आएको इन्क्वायरीमा पनि उसले कुरा अलिकति चाहिँ बिगारेर कुरा नहोस् जस्तो गरेर उसको भिसा नलागोस् जस्तो गरेर त्यसले जवाफ दिएका कुराहरू जब त्यो कुरा पनि अलिकति आयो, आएपछि अब यहाँ चाहिँ अलिकति इन्क्वायरी भयो, खै त के कारणले मेरो भिसा लागेन, के कारणले भनेर उसले भन्दाखेरिमा यिनले दिएको जवाफ पनि अलि अनौठो नै हामीले चाहिँ सुनेका छौँ। त्यो जवाफको बारेमा पनि चर्चा छ। जवाफ चाहिँ उसले के दियो, अब चाहिँ भिसा लागेन, मैले भगवान्सँग जे प्रार्थना गरेको थिएँ पुग्यो, म त खुसी छु भनेर चाहिँ भनेको कुरा आउँदाखेरिमा कति सक भयो होला होइन, त्यो पनि सुने हो। त्यसले गर्दाखेरिमा अब यस्तो हुन्छ, हेर्नुहोस् कस्तो हुन्छ भने यो हाम्रो चाहिँ सम्बन्धहरू भनेको चाहिँ दुईवटा त्यसका चाहिँ जोड्ने तत्त्वहरू जस्तो चाहिँ हरेक चिज जोड्नलाई चाहिँ गम भने जस्तै, गुँदहरूले जोड्ने भने जस्तै, सिमेन्टले जोड्ने भने जस्तै, जोड्ने चिज भने जस्तै मानवीय सम्बन्ध जोड्ने चाहिँ म चाहिँ के छ भने एउटा स्नेह, हार्दिकता, एउटा चाहिँ म चाहिँ निस्वार्थ प्रेमले जोड्छ। रविका बुवाहरू त्यो परिवारैले उनको लागि न्यौछावर भइरहेको, ऊ चाहिँ नि म चाहिँ अब आफ्नो स्वार्थको लागि मात्रै चाहिँ प्रयोग गरिरहेको, आफ्नो स्वार्थ उनीहरूलाई मतलबै न बाल मतलब पनि नगरेको अवस्था र हुँदा हुँदा रविप्रति उसले गरेको व्यवहार त त्यो सुन्दैखेरि खपिन सक्नु भएको अब त्यो अवस्था छ। र हामी चाहिँ अब जुन अघि तपाईँले एउटा चाहिँ प्रश्न गर्नुभयो, अब ठिक छ, अब यो चाहिँ म चाहिँ आत्महत्या उसले गरेको कुरालाई चाहिँ नि आत्महत्या नगरेको भए हुन्थ्यो आत्महत्या चाहिँ होइन, किन भन्नालेदेखि ठिक छ, अब उसले चाहिँ म चाहिँ यति गरी भन्ने कुरा चाहिँ जुन भयो उसको चाहिँ आर्थिक नोक्सान हुन्थ्यो होला, 70 75 लाख कति नोक्सान भयो भनेर सोचौँ होइन। जुन चाहिँ म चाहिँ अस्ट्रेलिया जाँदाखेरि 50 लाखको हिसाब पनि आयो, 50 लाख खर्च भएर छ
फेरि अस्ट्रेलिया जाने सम्भावना हुनसक्छ रञ्जनाको?
होइन, त्यो त हुनसक्छ। अब के छ भनेदेखि यहाँ यसो छ,
उनको बयान सुन्नुभएको छ प्रहरीमा हुँदा अदालतमा?
अदालतमा उनले दिएको बयानको कुराहरू पनि अस्ति अलिकति लिएर आएको थिएँ, तर अब यसो छ, मैले त त्यहाँको चाहिँ एसपीसँग पनि कुरा गरेँ होइन, एसपीसँग चितवनको एसपीसँग पनि कुरा गरेँ। अब उनले सबै कुराहरू तथ्य प्रमाणहरू सबै आइपुगेको छ र हामीले चाहिँ अब त्यही अनुसार चाहिँ मुद्दामा हालेका छौँ भनेर भन्थे। अब त्यो सबै तथ्य प्रमाणहरू हालेर केलाएर उनले चाहिँ अनुसन्धानको गहिराइमा मेहनत गरेर जस्तो यहाँ त अनुसन्धान अधिकृतको हातमा पनि छ कि, अनुसन्धानको अधिकृत जस्तो भूपेन्द्र खत्री, तपाईँको रौतहटमा भूपेन्द्र खत्री एसपी भएर नगएको भए, भूपेन्द्र खत्री बाहेक अरू चाहिँ एसपी भएको भए त्यो चाहिँ मोहम्मद आफ्ताब आलमको चाहिँ अनुसन्धान हुनै सक्दैन थियो, सम्भवै थिएन। धेरै मेहनत गरे त्यसले, धेरै। अब यस्तै अनुसन्धान अधिकृतले धेरै मेहनत गर्नुपर्छ, धैर्यतापूर्वक, कति पनि नआत्तिकन, कति पनि म चाहिँ उसमा चाहिँ झिझो नमानिकन एकदम निरन्तर सिन्सियरली डेडिकेटेडली एकदम फोकस भएर गर्नुपर्ने हुन्छ। तर अब त्यसमा चाहिँ अब कति गरे वा गरेनन् भन्ने कुराहरूको बारेमा चाहिँ अलिकति प्रश्न चिन्ह भएकै हुनाले
ठ्याक्कै रविकै कुरा गर्दा सर, अब रञ्जनालाई रविको परिवारले बुहारीको रूपमा स्वीकार्न सक्ने अवस्था हुनसक्छ अथवा के होला?
होइन। अब गाह्रो किन छ भन्नलाई भने अब यो मृत्युपछि पनि उनले चाहिँ जे भनिराखेका छन्, आफ्नो चाहिँ यता धारे हात लगाएर सराइरहेको, गाली गरिरहेको, रवि यस्तो र उस्तो, जुन अघि तपाईँले प्रश्न गर्नुभयो चाहिँ म चाहिँ अब उसमा गएको प्रहरी केसहरू कतिवटा बनेको भन्ने कुराहरू जुन भन्नुभयो, जुन कुरा चाहिँ फजुल रहेछ होइन, फजुल रहेछ हामीले बुझ्यौँ नि त, हामीले बुझ्दाखेरिमा त्यो सबै फजुल रहेछ, कुनै केस छैन, के पनि छैन, क्लियर छ। अब चाहिँ तर चाहिँ उसले त सात सात चोटिसम्मका कुराहरू पनि भनिरहेको छन् होइन।
अब कतिपय त उनले अस्ट्रेलिया जान नपाएको झोकमा अब त्यो के अरे रञ्जनासँग सम्बन्ध विच्छेद गर्छुसम्म भनेका रहेछन् भनेर खुल्नमा आएको छ, उनले भनेकी रहेछन्।
होइन। अब त्यस्तो चाहिँ त कुरा खोइ अब त्यहाँ उनी मेसेजहरू आदान प्रदान पनि त्यहाँनिर अब उनका चाहिँ अब त्यो मोबाइलमा हुन त मोबाइल सुरुमा रविको चाहिँ नि रविले चाहिँ ऊ भएपछि मोबाइल पहिला चाहिँ रञ्जनाको हातमा कताबाट पुगेको छ, रञ्जनाको हातमा रहेछ मोबाइल, तैपनि अब चाहिँ म चाहिँ त्यहाँ चाहिँ अब कति डिलिट गरेन अब कति बाँकी रह्यो त्यो सबैका चाहिँ मेसेजहरू त त्यहाँ दिएको छ होइन। अब त्यो कस्तो भने रवि कुमार रुवालीको दिदी भिनाजु नै उहाँ अस्ट्रेलियामा छन्, पिआर छ उनीहरू, पिआर प्राप्त।
अब त्यसले गर्दाखेरि के छ भने उनलाई अस्ट्रेलिया जानै चाहिँ त्यति कठिन, गाह्रो र असम्भव त थिएन नि। अब उनी पनि अब पढालेखा मान्छे हुन्, ब्याचलर पढ्दा पढ्दैको मान्छे पनि त हुन् नि उनी। त्यसले गर्दाखेरिमा +2 सकेकाहरूले अब चाहिँ जान चाह्यो भने अब आइएल टेस्टहरू दिएर ओरेर चाहिँ अब त्यसको प्रोसेस पुरा गऱ्यो भनेदेखि त सबै गइरहेछन् नि। त्यसले गर्दाखेरि रवि कुमार रुवालीलाई मात्र असम्भव त थिएन। उही चाहिँ रञ्जना मैनाली भए जान पाउने नभए नपाउने जस्तो पनि होइन भने चाहिँ
अब ठ्याक्क सर, अब रञ्जना मैनालीको केसले अहिले समाज आक्रान्त बनाइरहेको बेला तपाईँ त एउटा छिमेकी पनि हुनुहुन्छ, यो घटनालाई नजिकबाट निहाल्नु भएको छ। अहिलेसम्म आइपुग्दा निचोड के निकाल्नु भयो सरले?
होइन। निचोड त त्यही हो। अब हाम्रो चाहिँ अब के छ भने उतातिरको पनि अब मेरो उता रञ्जना मैनालीको बारेमा त भनिहालेँ मैले होइन, त्यो उनको रञ्जना मैनालीको बारेमा अब अलिअलि अब त्यही थियो कुरा। उनी चाहिँ अलिकति चरम स्वार्थी केटी भन्ने किसिमको कुराहरू त पहिले आएको त्यति मात्रै हो, त्यहाँभन्दा बढी हामीले अब के छ भने अब त्यो नयाँ पुस्ताको एक एक व्यक्तिको बारेमा नेकीबदी, उसको चाहिँ चालचलन आचरण, उसको चाहिँ नियत, उसको कस्तो चाहिँ म चाहिँ खालको हो, कस्तो सोचको, त्यो अब त्यो सबै बुझेर साथ दिन लाग्ने होइन। अब किनभने हेटौँडा पनि एकदम चाहिँ डेन्स पपुलेसन भइसक्यो। तैपनि अब के छ भन्नालाई पनि कहिले कोही मान्छे अतिमा गएको बेला त असाधारण देखिएको बेला त अतिमा असाधारणमा एक्स्ट्रा भएपछि त त्यो कुरा त अलि आइहाल्छ कि
अनि भनेपछि ठ्याक्कै भन्नुपर्दा रवि रुवालीको मृत्युको पछाडि रञ्जनाको हात छ कि छैन, ठ्याक्कै भनिदिनुहोस् तपाईँ।
होइन। त्योभन्दा अर्को त कारण त देखिँदैन, कारणै देखिँदैन अर्को। किन भन्नालाई भने उनका व्यवहार पनि एउटा चाहिँ म चाहिँ एउटा अमानसताको, अमानवीयताको, क्रूरताको भनौँ अथवा चाहिँ म चाहिँ निर्ममताको पराकाष्ठा नै देखिन्छ उनको। ऊ चाहिँ नि रवि चाहिँ म चाहिँ हत्या हालिराखेको रविका भनौँ न आफ्नो चाहिँ होइन विश्वासले जोड्छ, निस्वार्थ प्रेमले जोड्छ र चाहिँ एउटा चाहिँ विश्वासले जोड्छ। अब यहाँ त हेर्नुहोस् त, चाहिँ न चाहिँ निस्वार्थ प्रेम छ।
रञ्जनाको मनसाय के हो जस्तो लाग्छ तपाईँलाई?
रञ्जनाको मनसाय जुन अब चाहिँ आएका कुराहरू अब त्यो भनौँ न अब उसको त्यो त्यहाँ चाहिँ जुन केटाको बारेमा पनि पटक पटक आएको रहेछ ती कुराहरू। अब ती कुराहरू हेर्दाखेरिमा उनलाई चाहिँ म चाहिँ कसैको मतलब छैन, आफ्नो स्वार्थ जुन पहिले हामीले रञ्जनाको बारेमा एउटा सुनेको कुरा मैले भने चरम स्वार्थी केटी भनेर चाहिँ भनेर वास्तवमा त्यो चरम स्वार्थीको नि पराकाष्ठा नै रहेछ र उनको स्वार्थको लागि स्वार्थ बाहेक के पनि नगर्ने, दुनियाँ मतलबै छैन, आफ्नो स्वार्थप्रतिको बाहेक ध्यान पनि छैन, उनको समग्र ध्यान आफ्नो स्वार्थमा मात्रै सीमित छ भन्ने
रविको परिवारसँग अस्ट्रेलियामा बस्थेन, तर पछि उनी छुटेर आफ्नै ठाउँमा बस्न लाइन् भनेर त्यो खबर आउँदा उनी अस्ट्रेलियामा कस्तो सर्कलमा हुँदी हुन् जस्तो लाग्छ तपाईँलाई? तपाईँको एउटा अध्ययनले के भन्छ?
होइन। त्यो त अब मैले अब ठ्याक्कै भन्न त गाह्रो छ, तर चाहिँ अब त्यही उहाँहरूबाट सबैबाट सुनेका कुराहरूको आधारमा विश्लेषण गर्दाखेरिमा र एउटा जुन आइराखेको रहेछ पहिले जुन चाहिँ अर्को केटासँग चाहिँ लहसिएको सधैँ त्यहीसँग भइरहेको, त्यसैसँग लठारिरहेको भन्ने कुरा र अझ कसैले त लिभिङ टुगेदरको कुरा पनि गरेका छन्। अब त्यसले गर्दाखेरिमा अब उनको चाहिँ जुन स्वभाव अनुसार आफ्नो स्वार्थको लागि अब मान्छे एउटा यस्तो भयो अवस्था निर्लज्ज भनौँ, लाज घिन पचा, जब मान्छे चरम स्वार्थी हुँदै जान्छ त्यसपछि दुनियाँ अरू कसैको मतलब नगरेर आफ्नो स्वार्थको लागि जे पनि गर्ने भएर निस्कन्छ, त्यो बेलामा त मान्छे लाज घिन पचाउने नै हो वास्तवमा। त्यसले गर्दाखेरिमा अब यो चाहिँ उनको चाहिँ स्वभाव अनुसार, शैली अनुसार, उनको आचरण अनुसार हामीले चाहिँ म चाहिँ स्वतः अनुमान गर्न सकिने नै कुरा हो त्यो त। जुन आएका चाहिँ यहाँ आइपुगेका खबरहरू भन्दा पनि अझ बढी होला भनेर अनुमान पनि गर्न सकिन्छ। जुन उनका व्यवहारबाट देखियो, एयरपोर्टमा रिसिभ गर्न भनेर गएका मान्छेसँग गरेका व्यवहारदेखि लिएर यहाँ आएर चाहिँ म चाहिँ बिहा घरमा ससुरालीमा उनीहरूसँग गरिएको आफ्नो घरका चाहिँ म चाहिँ मान्यजनहरूसँग गरेका व्यवहार, तिरस्कारपूर्ण व्यवहारदेखि लिएर लोग्नेसँग चाहिँ लोग्नेलाई त त्यत्रो चाहिँ म चाहिँ उ गरेको छिछि दूर दूर जस्तो तिरस्कार पनि पराकाष्ठा। अब ती सब कुरा हेर्दाखेरिमा अब उनीको बारेमा अब जुन सुनिएका कुराहरूको अझ त्योभन्दा नि बढी थियो होला भनेर अनुमान गर्न सकिन्छ।
के सोच्दै होला नि रञ्जनाले, एउटा उनको मनमा के खेलिरहेको होला, अथवा उनले के यदि गल्ती नै गरेकी हुन् भने उनले आत्मआलोचना गर्लिन्, उनले प्रायश्चित गर्लिन् जस्तो लाग्छ कि उनीमा के चलिरहेको होला यति बेला?
होइन, प्रायश्चित गर्ने खालको मान्छे त होइन रहेछ, जुन पहिलेदेखि सुन्दै आएको र अहिले त धेरै कुराहरू सुन्यो होइन। त्यसले गर्दाखेरि प्रायश्चित त गर्ने खालको मान्छे नै होइन त्यो। अब किनभने पहिलेदेखि नै त्यही हिसाबले एउटा चाहिँ म चाहिँ एउटा हामीले संस्कारै हालेर रहन्छौँ र उनको आमालाई पनि दोष दिइरहेको थियो आमाले हो भनेर संस्कारै हालेर रहन्छौँ, मानवीय गुणै भरेर रहन्छौँ, मान्छे नै बनाएका रहन्छौँ भन्ने कुरा पनि देखियो। एउटा स्वार्थी भाँडो चाहिँ म चाहिँ एउटा स्वार्थी रोबोट जस्तो मात्रै, एउटा यान्त्रिक मानव जस्तो मात्रै बनाएका रहेछौँ भन्ने कुरा चाहिँ देखियो। त्यसले गर्दा पश्चातापको त सम्भावना रहेन, किनभने एउटा संवेदनाहीन मान्छेलाई के पश्चाताप हुन्छ र। तर अब एउटा उनले के सोचिरहेको थिएछन् होला भनेर अनुमानको कुरा तपाईँले जुन गर्नुभयो त्यसमा एउटा कुरा के भन्न सकिन्छ भने त्यो अदालतको चाहिँ फैसला मेरो चाहिँ विपक्षमा नभइदिए हुन्थ्यो भनेर चाहिँ कामना गरिरहेको होला एउटा। अनि त्यसपछि छिटोभन्दा छिटो अस्ट्रेलिया फर्कन पाए हुन्थ्यो भन्ने चाहना तीव्र भइराखेको होला, ए अनुमान गर्न सकिन्छ।
कतिपयले त रञ्जना यदि नेपालमा आउने थिएनन् भने यो घटना नै हुने थिएन भनेर पनि भनिन्छ।
हुनसक्छ त्यो चाहिँ, किनभनेदेखि त्यो अब जुन उनी उहाँ हुँदाखेरिमा आएका चाहिँ म चाहिँ जुन उनको बारेमा जुन रिपोर्ट भनौँ, जुन खबरहरू जति आएका थिए त्यो कुरालाई लिएर यति यतातिर सिरियस, जति सिरियस हुनुपर्ने सिरियस भएको देखिँदैन। सिरियस भएको त्यसलाई चाहिँ नि अब विदेशमा बस्दाखेरिमा अब कोहीसँग हिँडेको कुरालाई लिएर यत्रो चाहिँ आपत्ति गरिहाल्नु पर्ने होइन भन्ने किसिमले नै सोचेको देखिन्छ यतातिर। तर यहाँ आएपछि उनले चाहिँ जुन एउटा चाहिँ ओहो अचम्म लाग्दो व्यवहार गरिन् जुनले होइन, चाहिँ आफ्नो घरलाई चाहिँ लात हानिन्, लोग्नेलाई त त्यस्तो व्यवहार गरिन्, देख्नै नसक्ने सुन्नै नसक्ने व्यवहार जुन गरिन्। अनि त्यसले गर्दा तपाईँले भन्नुभएको कुरा ठिक हो, उनी यहाँ नआएको भए यो घटना नहुन सक्थ्यो, त्यो चाहिँ हो।
त्यसो भए अब समाजमा जति पनि यस्ता किसिमका अपराध बढिरहेका छन्, यो अपराध नबढ्नको लागि नेपालको नेतृत्वले सही कदम समयमा नै लिएन भने समाज कतातिर जाला सर?
होइन, यसो छ हेर्नुहोस्, यो चाहिँ कस्तो छ भन्नलाई भने समाज त हाम्रो चाहिँ म चाहिँ के छ भन्नलाई कस्तो हुने भयो नेपाली समाज भने अब एउटा चाहिँ म चाहिँ भौतिक सम्पदाको हिसाबले परिपूर्ण हुँदै जाला, भौतिक हिसाबले विकास हुँदै जाला, सबैतिर भौतिक सम्पदा अब चाहिँ हामी चाहिँ मा एकदम चाहिँ एकदम उसमा जाउँला, विकास पथमा लम्केर अगाडि बढौँला। तर हामी चाहिँ कस्तो भन्यो भने नेपाली समाज, नेपाली मान्छे, नेपाली जनता हामी चाहिँ खोक्रोभन्दा खोक्रो, किन भन्नालाई पनि संस्कार नभएको, सभ्यता नभएको, मानवीय गुण नभएको, मानवीय गुण पटक्कै नभएको, अब मानवीय गुण भन्नाले दया माया करुणा विवेक अब त्यो नै नभएको, मानवीयता नभएको, अब यी सबै कुराहरू एउटा चाहिँ म चाहिँ जीवनलाई चाहिँ म चाहिँ के छ भने उद्देश्यसँग नगाँच्ने, लक्ष्यहीन, उद्देश्यहीन, कुनै एउटा चाहिँ जीवनको एउटा महत्त्व समेत नबुझेको मात्र के छ भनेदेखि खाऊ पिउ मोज गर, जसरी हुन्छ कमाऊ, जसरी हुन्छ कमाउनु, खाऊ पिउ मोज गर भन्ने त्यो मात्रै चाहिँ सिद्धान्त अपनाएर अगाडि बढिरहेको समाज। अब यहाँ त अहिले कस्तो भयो त भन्नालाई भने अब अहिले त जीवनको लक्ष्य नै कस्तो बनाइसक्यो भने तपाईँको जसरी हुन्छ चाहिँ म चाहिँ भोलि परलाई कमाउनुपर्छ, त्यसको लागि अहिलेदेखि तयारी हुनुपर्छ, कमाउने हो, एउटा चाहिँ म चाहिँ बङ्गला, एउटा कार, एउटा सुन्दरी नारी, अब केटीले भएदेखि चाहिँ सोच्ने एउटा चाहिँ धनाढ्य केटो, ह्यान्डसम केटो धनाढ्य, अब चाहिँ म चाहिँ भनेर अब यसरी चाहिँ म चाहिँ सोच्ने र अनि त्यसपछि चाहिँ म चाहिँ जिन्दगीको लक्ष्य नै मोज गर्ने चाहिँ भएपछि अब तपाईँको चाहिँ यो यस्तो चाहिँ अवस्थामा त के हुन्छ भने भौतिक सम्पदामा हामी धेरै अगाडि सम्पन्न हुँदै जाने, भौतिक सम्पदामा
भनेपछि नेतृत्व भौतिक सम्पदा बनाउनको लागि तत्पर छ अथवा समृद्धिको नाममा भौतिक संरचनाहरू बाटाघाटाहरू बने तर समाज भित्रभित्र खोक्रो हुँदै गएको छ भन्नुहुन्छ।
हो खोक्रो, खोक्रो। र यो खोक्रो यो गराउनमा कारण पनि के छ भन्नालाई भने कारण पनि यो हाम्रो ऊ नै छ, यो के अरे राज्य व्यवस्था सबै भत्ताभुङ्ग भएर गइरहेको छ, राष्ट्रिय चरित्रकै पतन र ह्रासनाश भइरहेको छ। त्यसको कारण चाहिँ के छ भने हाम्रो नेतृत्वहरू नै हुन्। नेतृत्वहरू बिग्रिए, सडे, कुहिए र उनीहरूको सोच बिग्रियो, उनीहरू गलत बाटोमा गइरहेका छन्। त्यसले गर्दाखेरिमा उनीहरू नै हेर्नुहोस् न, अब यहाँ त के छ भन्नालाई भने जसरी ब्रह्म लुट गर्नको लागि ऐन कानुन बाधक भयो भने ऐन कानुनै मिलाएर भने पनि गरिरहेका छन्। तपाईँको अब अहिले हेर्नुहोस् न त्यो के अरे यति होल्डिङ्सलाई सबै चाहिँ सम्पन्नको लागि ऐन कानुनमा काहीँ कतैबाट चाहिँ बाधक भयो ऐन कानुनै फेरिदिने। तपाईँको चाहिँ म चाहिँ के छ भने अख्तियारले चाहिँ म चाहिँ भ्रष्टाचार भएका केसहरू हेर्न थाल्यो अरे भनेर अब यहाँ चाहिँ म चाहिँ अब त्यसो भए त अब ब्रह्म लुट गर्नलाई बाधक हुने भयो अरे भनेर ठुल्ठुला योजनाहरू जहाँ चाहिँ धेरै कुराहरू त्यहाँ योजनाबाट चाहिँ भित्रभित्र निकाल्न सकिन्छ, त्यस्ता योजना लागू गर्नुभन्दा अगाडि यदि क्याबिनेटमा पुर्याएर क्याबिनेटबाट चाहिँ ओके गराएर गर्नु भनेर चाहिँ भनेर गरेका छ भने अख्तियारले हेर्नै नपाउने भनेर त्यस्तो ऐन अहिले बनाउँदैछन्। भनेपछि के छ भने कतैबाट पनि उनीहरूको ब्रह्मलुटको निर्वाध ब्रह्मलुटमा कतैबाट पनि बाधक हुन नहुने। अब यसरी चाहिँ उहाँहरू खुल्लेआम हाकाहाकी जुन आइराख्नु भएको छ एउटा कुरा। अब त्यसै गरी माथिबाट बिग्रेको हुनाले, राष्ट्रिय चरित्रकै पतन भएको हुनाले राज्य व्यवस्थामा चाहिँ सबै झन् खोक्रो खोक्रो हुँदै राज्य व्यवस्था झन् अनुशासनहीन उद्दण्ड भएर आएको हुनाले
विकल्प के छ त सर? नेतृत्वले सकारात्मक सन्देश दिनको लागि नेपाली समाजलाई अथवा नेतृत्व राम्रो सत्मार्गमा जानको लागि अबको उपाय के हो?
होइन माथि होइन, यो त अब के छ भन्नाले भने खोइ अब हाम्रो नेताहरूबाट मुहानबाटै चाहिँ सपार्न पर्ने हो, अब माथिबाटै सपार्न पर्ने, अब उहाँहरू चाहिँ सप्रिने सम्भावना देखिँदैन, करेक्सन हुने सम्भावना देखिँदैन। त्यसले गर्दाखेरि के देखिन्छ भन्नाले भने हामी नेपाली जनता नै जागरुक हुनुपर्ने आवश्यकता मैले महसुस गरेको छु। हेर्नुहोस्, नेपाली जनता जागरुक नभए यो राष्ट्र रहँदैन। हेर्नुहोस्, रहँदैन भन्नाले चाहिँ हामी चाहिँ एउटा खोक्रो खोक्रो मान्छे चाहिँ जसको विचारहीन मान्छे, अब चाहिँ जसको चाहिँ जीवन र जगतको चाहिँ लक्ष्य चिन्तनै नभएकोमा यस्तो मान्छे तयार हुने चाहिँ संस्कारहीन मान्छे तयार हुने अवस्था छ।
भनेपछि नागरिकहरू सचेत भएन भने राष्ट्र जुनसुकै अवस्थामा पनि जहाँ जेमा पनि फस्न सक्छ भन्ने हाम्रो निचोड हो।
फस्ने मात्र होइन, राष्ट्रै रहने नरहनेसम्म अवस्था आउँछ। किन भन्नाले भने यहाँ विदेशीहरूको चाहिँ रणमैदान हो चाहिँ यता जनता जागरुक भएको हुनाले मात्रै जोगिराखेको छ। इन्डियाले चाहिँ त्यतिकै आँखा गाडिराखेको छ। अब अर्कोतिर हेर्नु न, तपाईँको चाहिँ समाज फेरि हेर्नुहोस्, समाज भताभुङ्ग हुँदै गइरहेको छ र त्यो भताभुङ्ग हुनु जानुको कारण चाहिँ ब्राह्मणहरू बिग्रेर हो। ब्राह्मणहरू आजभन्दा 40-50 वर्ष अगाडिसम्म हेर्नुहोस्, तपाईँको ब्राह्मणहरू कुनै कति अध्ययनशील थिए, कति अध्ययन गर्थे, अध्ययन गरेर खारिएर हरेक विषयवस्तुमा उनीहरूले चाहिँ बोलेका तथ्यबाट सत्य निकालेर उनीहरूको चाहिँ शाश्वत कुरा बोल्थे। उनीहरूले चाहिँ यति अध्ययन गरेर निचोड निकालेर अनि त्यसपछि तथ्यबाट सत्य निकालेर चाहिँ बोल्दाखेरिमा ती कुराहरू चाहिँ काहीँ फेरबदलै हुँदैन थियो, काहीँ खण्डनै हुँदैन थियो। त्यस हुनाले आजभन्दा 40-50 वर्ष अगाडिसम्म त्यही कारणले गर्दाखेरि ब्राह्मणहरूको चाहिँ म चाहिँ सोधेर, ब्राह्मणहरूसँग चाहिँ सल्लाह गरेर, ब्राह्मणहरूसँग बुझेर किन समाज चाहिँ ब्राह्मणहरूको चाहिँ म चाहिँ उस मार्गदर्शनमा हिँड्थ्यो भने ब्राह्मणहरू बिग्रेका थिएनन्।
साँच्चीकै पनि प्रत्येक नागरिकले यति बेला चिन्तन मनन गर्ने बेला आइसकेको छ। समाज भड्खालोमा नजाओस्, हामी सबैले सचेत हुनु जरुरी छ। अन्तिममा छौँ सर, जाँदा जाँदै विश्व दुनियाँमा फैलेका सम्पूर्ण नेपालीहरूलाई एउटा अग्रज व्यक्तित्वको नाताले तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, म त सबैसँग विनम्र निवेदन गर्छु। अब यहाँ त अघि नै पनि अलिअलि कुरा आइसक्यो कि चाहिँ वास्तवमा अब यो राष्ट्र जोगाउने हो भनेदेखि हामीले अलिकति चाहिँ सचेत हुनुपर्ने, जागरुक हुनुपर्ने अवस्था छ। अघि पनि भने मैले, अब यो चाहिँ एकदम यहाँहरू सबैसँग मेरो विनम्र निवेदन अनुरोध यही नै छ कि अब यहाँ आफ्ना चाहिँ सन्तानहरूलाई कसरी असल मान्छे बनाउने भन्ने चेष्टा नगर्ने हो भने खालि चाहिँ म चाहिँ कमाउ माल मात्रै बनाउने होइन, कमाउ माल मात्रै, अब बढीभन्दा बढी चाहिँ परलाई कमाउने कमाउने अनि कमाउनु नै सफलता होइन जिन्दगीको। त्योभन्दा चाहिँ जीवनको लक्ष्य चिन्तन उद्देश्य भनेको कुरो चाहिँ जीवनको चाहिँ महानता बुझाउनुपर्छ। र जे यहाँ चाहिँ संस्कार चरित्र आचरणको कुरा पनि छ, अब एउटा एटिकेसी म्यानरको पनि छ, शिष्टाचार, अब यी सबै कुरा चाहिँ एउटा मूल्य मान्यता र मर्यादाका कुराहरू पनि छन्, हाम्रो मौलिक परम्पराका कुराहरू पनि छन्। त्यो सबै कुरा फाल्ने होइन के वास्तवमा। त्यसले गर्दाखेरिमा हाम्रो चाहिँ म चाहिँ एउटा परम्परा, एउटा चाहिँ म चाहिँ वैदिक सनातनी परम्परा पनि छ, वैदिक सनातनी सभ्यता जुन छ त्यो चाहिँ विश्वले चाहिँ म चाहिँ यत्रो उदाहरणीय मानिराखेको छ, चाहिँ उनीहरूले प्रशंसा गरिरहेका छन्। जर्मनीदेखि लिएर युरोपहरू सबैले वैदिक सनातनी सभ्यताको त्यत्रो प्रशंसाको उच्च मूल्याङ्कन गरिरहेका छन्। अब हाम्रो आफ्नो भएको यस्तो अमूल्य चिज जुन विदेशीहरूले बुझिरहेका छन्, युरोपियनहरूले, जर्मनहरूले बुझिरहेका छन्, बेलायतीहरूले, अब हामीले बुझ्न जरुरी छ र हामीले चाहिँ असल मान्छेको चाहिँ उत्पादन गर्नुपर्छ।
हामीले पनि बुझ्नु जरुरी छ।
जसरी चाहिँ हेर्नुहोस् त, तपाईँको 4 वर्ष अगाडि राजकुमार हेरी, बेलायतको हेरी यहाँ आएर सबैको मन जित्यो। हामीले चाहिँ बुझ्यौँ यो चाहिँ ओहो यस्तो चाहिँ भनेर त्यहाँबाट चाहिँ बेलायतबाट आएका कतिपय मान्छेहरूसँग हामीले चाहिँ भन्दाखेरि उनीहरूले एउटा कुरा के भन्यो भने यो पनि खराब सङ्गतमा कता कता लाग्न लागेको थियो, हत्तनापत्त दरबारका चाहिँ परिवारले सबैले उसलाई यसरी गाँजेर राखे, यसो 7 महिनासम्म त उसको हजुरआमाले आफ्नो नजरबाट एक पल पनि छोडिनन्, यी आफ्नो नजरबाट चाहिँ दूर हुन दिएनन्। र त्यसरी चाहिँ म चाहिँ उनीहरूले अनि 7 महिनापछि अब चाहिँ यो मान्छे बिग्रँदैन भनेर स्वतन्त्र छोडे। भनेपछि चाहिँ के छ भने उनीहरू त्यति कन्सियस छन्, एउटा मान्छे बिग्रन हुँदैन भन्ने कुरामा, मान्छे असलै हुनुपर्छ मान्छे भन्ने कुरामा, एउटा चाहिँ शिष्टाचारको कुरामा, सभ्यताको कुरामा त्यति कन्सियस छन् उनीहरू भने।
साँच्चै यो त एउटा दृष्टान्त मात्र हो, यस्ता दृष्टान्त हामीले मनन गर्नु जरुरी छ। समयको चापसँगै हामी अन्त्यमा छौँ। तपाईँको समयको लागि हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद यहाँहरूलाई बहुत धन्यवाद र चाहिँ श्रोता दर्शकहरूलाई पनि नमन गर्छु।